सबैलाई नमस्ते छ। आज म तपाईहरुको बीचमा परमेश्वरको जीवित भजन लिएर आएको छु र हजुरहरूको घर आँगनमा उपस्थिति हुन नसके तापनि म युवक राई तपाईहरुको बीचमा इन्टरनेटद्वाराबाट उपस्थिति भइसकेको छु। सदा चाहिँ फेरि पनि आजको दिनमा उपस्थिति भएको छु र हजुरहरूको बीचमा मैले यही सुसन्देश लिएर आएको छु र खुसीको सन्देश यो सो मानिस सबै जातिको निम्ति, कारण परमेश्वरले मलाई प्रेम गर्नुभयो र त्यो प्रेम तपाईलाई पनि गर्नुभएको छ। तर परमेश्वरले तपाईलाई कसरी प्रेम गर्नुभयो भन्ने कुरा अनुभव नभएको कारणले गर्दाखेरि आज म तपाईहरूको बीचमा परमेश्वरले कसरी प्रेम गर्नुहुन्छ भन्ने विषयवस्तु बोकेर आज म क्रिस्चियन भजन, जसलाई चाहिँ क्रिस्चियन भजन भनिन्छ, क्रिस्चियन भनेको चाहिँ ख्रिस्टलाई महिमा दिने भजन। अनि यसै कारणले गर्दाखेरि म तपाईहरूको बीचमा यो खुसीको सन्देश लिएर आएको छु। हजुरहरूले गीतबाटै सुन्न सक्नुहुन्छ। मेरा नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई मेरो अनुरोध छ, कृपया म एउटा काले भाइको र काले दाजुको, काले बाबुको, काले भतुजको खबर सुन्ने होइन, तर यिनले बोलेको कुरा सुनेर परमेश्वरमाथि विश्वास गर्ने। म एक तपाईहरूको बीचमा सुसन्देश वाहक हुँ र आज तपाईहरूको घरमा, तपाईहरूको गाउँमा, तपाईहरूको जिल्लामा, तपाईहरूको क्षेत्रमा उपस्थिति हुन सक्दिनँ। म तपाईहरूको बीचमा उपस्थिति हुनका लागि हरेक दिन सेकेन्ड सेकेन्डलाई हैन पछ्याउँदै म यात्रा तय गर्नुपर्छ र हजुरहरूको घरमा त्यसरी गर्दा पनि आइपुग्न सक्दिनँ। यसै कारणले म आज सजिलो र छरितो भएको कारण म इन्टरनेटद्वाराबाट तपाईहरूको बीचमा पुग्दैछु। कृपया म युवक राईलाई तपाईहरूले सहजै स्वीकार गर्नुहोस् कि तपाईँको आँगनमा म उपस्थिति भइसकेको छु खुसीको सन्देश लिएर। हस्त। बेथलेहेम नगरमा दाउदको सहरमा, बेथलेहेम नगरमा दाउदको सहरमा, सुन सुन दाजुभाइ, येशू आए मुक्ति दिनलाई। सुन सुन दिदी बहिनी, येशू आए शान्ति दिनलाई। सुन सुन दाजुभाइ, येशू आए मुक्ति दिनलाई। सुन सुन दिदी बहिनी, येशू आए शान्ति दिनलाई। गोठाला गौशाला छोडेर, ज्योतिषी गाउँघर छोडेर, गोठाला गौशाला छोडेर, ज्योतिषी गाउँशाला छोडेर, खोला नाला पहाड काटेर, खुसीको भाका बोकेर, सुन सुन दाजुभाइ, दिनलाई। हामी पनि गाउँ छोडेर आइपुग्यौँ हजुरको घरैमा। हामी पनि गाउँघर छोडेर आइपुग्यौँ हजुरको घरैमा। आनन्द खुसी मनाउँदै यो मिठो सुसन्देश सुनाउँदै। सुन सुन दाजुभाइ, येशू आए मुक्ति दिनलाई। सुन सुन दिदी बहिनी, येशू आए शान्ति दिनलाई। सुन सुन दाजुभाइ, येशू आए मुक्ति दिनलाई। सुन सुन दिदी बहिनी, येशू आए शान्ति दिनलाई। यो भजनबाट हामी सबैलाई, सुन्ने र सुनाउनेलाई परमेश्वरले प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस् र यी भजनबाट परमेश्वरको प्रशंसा भएको होस्। मेरा नेपाली दाजुभाइ, दिदीबहिनी, बुबा आमाहरू सबैको बिचमा म यो गीतलाई प्रस्तुत गरेँ, के अरे भजनलाई। जब यो भजन म गाउँदै थिएँ, मेरो भित्र हृदयमा प्रफुल्लित थियो। कारण चाहिँ यहाँ भजनमा भनेको छ, गोठाला गौशाला छोडेर, हैन, अनि खास गरी गौचरण छोडेर। किन यी कुराहरू भनेको भन्दाखेरि चाहिँ पहिलो प्रभु येशू ख्रीष्ट यस संसारमा आउनु हुँदाखेरि उहाँले यस धरतीमा जब मानवको शरीरमा जन्म लिनुभयो, त्यो जन्म लिएको खबर येशू प्रभुलाई गर्भधारण गर्ने पवित्र आत्माको शक्ति परमेश्वर पितालाई बाहेक र कन्याकुमारी मरियम र योसेफ धार्मिक पिता थिए। ती दुई व्यक्तित्वलाई र स्वर्गीय परमेश्वर पितालाई बाहेक अरू कसैलाई पनि थाहा थिएन कि पृथ्वीमा मुक्तिदाता जन्मिनु भएको छ र जन्मिनुहुनेछ। सबै अगमवक्ताहरूसँग बोलिएको थियो, तर भविष्यवाणी पुरा भएको थिएन। जब त्यो भविष्यवाणी इजरायल देश, जो यरूशलेम सहर, दाउदको सहर यरूशलेम, हैन, अनि त्यो यरूशलेममा जन्मिनु हुँदाखेरि, दाउदको सहरमा जन्मिनु हुँदाखेरि, अनि त्यो सहरको नजिकैमा रहेको गौचरण, जो भेडा गोठालाहरू थिए, ती भेडा गोठालाहरू आआफ्नो भेडाहरू वास्ता गर्दै थिए। उनीहरूले आफ्ना भेडाहरूको रखवाली गर्दै थिए। कसरी हुन्छ आफ्नो भेडालाई राम्रोसँग पालन पोषण गरौँ, चराउँ, हुर्काउँ, बढाउँ भन्ने कुराहरूमा उनीहरू लागि परेका थिए। जाडोको मौसममा आगो तापिराखेको बेला रातिको समयमा एक्कासी उनीहरूको बिचमा, जसरी मेरो पछाडि तपाईँले चमक देख्नुभएको छ, हैन, सेतो, त्यस्तै सेतो, यीभन्दा पनि अति सेतो, हेर्नै नसक्ने चमक चाहिँ उनीहरूको बिचमा एक्कासी स्वर्गदूतहरूको दल देखा पर्छ र अचानक उनीहरू भयभीत।
परमेश्वरको स्वरूपलाई नचिनेर उनीहरू आत्तिन्छन्। त्यतिखेर बडो खुसी साथ परमेश्वरको सन्देशलाई वाचन गर्दछन् स्वर्गीयदूतहरूले, नडराओ, म तिमीहरूलाई बडो खुसीको सन्देश भन्दैछु, बताउँदैछु। हेर, आज दाउदको सहरमा बेथलेहेम गाउँमा एउटा मुक्तिदाताको जन्म भएको छ। जब यो खबर सुन्छ नि भेडा गोठालाहरूले, तब ती गोठालाहरू आफ्ना गौसर छोडेर जान्छ। अनि यो गीतले पनि त्यही भन्छ, गोठाला गौसर छोडेर, ज्योतिषी गाउँ सहर छोडेर, खोला नाला पहाड काटेर, ओ खुसीको भाका बोकेर। कति आनन्द। त्यही भएर म भित्रपट्टि प्रफुल्लित थिएँ। मलाई साह्रो गाउन त आउँदैन, कलाकारले गाएको जस्तै मलाई गाउन आउँदैन, तर मेरा नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरूको बिचमा मेरो यो भजन हजुरहरूको बिचमा प्रस्तुत गरेको मेरो आफ्नै शब्द रचना होइन, कसैले गाएको, प्रभुको जनले गाएको, उहाँले जस्तै मैले गाउन नसके तापनि तर हजुरहरूको बिचमा मैले प्रस्तुत गर्न सकेँ। किनकि मलाई परमेश्वरले प्रेम गर्नुभयो र आज म तपाईँहरूको बिचमा त्यो प्रेमको ऋणी छु। म कहिले पनि यो ऋणीलाई चुकाउन सक्दिनँ। यसै कारण प्रिय मेरा दाजुभाइ दिदीबहिनी बुबा आमाहरूलाई मेरो बिन्ती छ, अनुरोध छ, तपाईँ चाहे युके हुनुहोस्, क्यानाडा हुनुहोस्, Australia, Singapore, Japan, Korea, China, Bangladesh, Pakistan, Bhutan, Sri Lanka, होइन, अब अफ्रिका, इजरायल, जुनसुकै क्षेत्रमा हुनुहोस्, तिनवटा एसिया महादेशहरूमा जतिपय देशहरूमा यी तीन प्रान्तमा विभाजन भएको एसिया र महा एसिया देशहरूमा बसोबास गर्ने मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू, बुबा आमाहरू र नेपालभरि कुना कान्दारामा लेक पहाडहरूमा बसोबास गर्दै गर्नुभएको दुःखमा, कष्टमा, पीडामा, सङ्घर्ष, कठिनाइ परिस्थितिमा, जस्तो सुकै परिस्थितिमा तपाईँको जीवन गुज्रे तापनि, त्यो बाटो भएर तपाईँ हिँड्दै भए तापनि तर मिठो सन्देश सुनिदिनुहोस् र तपाईँको जीवन असल कि खराब, कसलाई रोज्ने, कसलाई एक्सेप्ट गर्ने, कसलाई लिने त त्यो अधिकार हजुरसँग छ। अनि यो जानकारी गराउन मात्र म तपाईँको बिचमा उपस्थिति भएको। गाली नगर्नुहोस्, गाली गरे पनि त्यो नेप्ते, त्यो तुतुलको परेको निधार, होइन, अलि तालु भइराखेको भनेर गाली गर्दा केही फरक परेन। तर मदेखि रिसाएरै नबस्नुहोला। तपाईँको छिमेकी, तपाईँको गाउँको छिमेकीको नजिकै भएको चर्चमा तपाईँ जानुहोस् र प्रभुलाई महिमा दिनुहोस्, बुझ्नुहोस्, प्रभुमाथि विश्वास गर्नुहोस्। तपाईँ गयो भन्दैमा तपाईँ पापमा डुब्नु भएन। तपाईँ गइसकेपछि चाहिँ पापबाट मुक्त हुने हो। अनि त्यो पापबाट मुक्त गर्नका निम्ति हेर्नुहोस् त, एक साधारण नागरिकहरूलाई जसलाई कसैले पनि चिन्दैन, जान्दैन, यो फन्नाको गोठालो हो कसैले भन्दैन, को त यो गोठालो सक्यो, तर कसको हो, कहाँ बस्छ, के गर्छ, कसैलाई थाहा हुँदैन। त्यस्तो व्यक्तिलाई जो संसारको साधारण मानिसहरूले पनि नगन्ने व्यक्तिहरूलाई परमेश्वरले चुन्नु भएर आज मैले पनि, म नेपाली, म प्योर नेपाली, मेरो वेशभूषा नेपाली, मेरो बोली वचन नेपाली, मेरो रहनसहन सबै कुरा नेपाली। आज मैले जीवन पाएको छु। त्यो जीवन तपाईँले पनि पाउनुपर्छ। हजुर, तपाईँलाई अति प्रेम गर्नुहुन्छ, जसरी तपाईँले आफ्नो छोरा कि छोरीलाई प्रेम गर्नुहुन्छ। एकछिन तपाईँको नजरमा तपाईँको छोरा कि छोरी नजिक भएन भने तपाईँलाई बडो गाह्रो हुन्छ। हो, त्यसरी नै परमेश्वर पनि तपाईँ र म टाढा हुँदाखेरि नि उहाँलाई पनि गाह्रो हुन्छ। हामी सबैलाई उहाँकै स्वरूपमा सृष्टि गर्नुभएको हो। तपाईँलाई हात्ती जस्तो, मलाई घोडा जस्तो, अरूलाई बोका के अरे बाख्रा जस्तो, अरूलाई चाहिँ भेडा जस्तो, अरूलाई चाहिँ तपाईँको सुँगुर जस्तो, कुकुर जस्तो, होइन, गधा जस्तो, ऊँट जस्तो बनाउनु भएको होइन। तिनीहरूको सबैको जाति भिन्न छ, उसको भाषा भिन्नै छ, व्यवहार भिन्नै छ, रहनसहन भिन्नै छ, छालाको स्पर्श छाला पनि भिन्नै छ, उनीहरूको कलर पनि भिन्नै छ। तर हाम्रो छ नि वर्णनमा तीन वर्णनमा पाइन्छ, तर स्वरूपमा एउटै स्वरूपमा पाउँछौँ। र जातिमा दुई जाति पाइन्छ, भाषामा धेरै प्रकार पाइन्छ। त्यो चाहिँ परमेश्वरको विरुद्धमा उठेपछि पाएको भाषा हो। तर पहिला सृष्टि गर्नु हुँदाखेरि दिएको भाषा थिएन, होइन। परमेश्वरको नजरमा नहुने काम गरिसकेपछि पाएको भाषाहरू हुन्। अनि यो भाषाबाट नै आज जातिमा परिणत भयो। त्यो पनि मानिस जातिले मानिस जातिलाई नै सानो जात, ठुलो जात, यो त्यो जात, त्यो फन्ना जात। तपाईँ राई हुनुहुन्छ, सुन खानुहुन्न। ब्राह्मण हुनुहुन्छ, फलाम खानुहुन्न है। अनि सानो जातिले माटो खान्छ, होइन। सबैले खाने भोजन एउटै छ, सबैले पिउने पानी एउटै छ। मैले घाँस खाएर अरूले गोबर खाँदैन है। अरूले गोबर खाएमा अरूले चाहिँ पराल खाँदैन। हामी सबै नेपाली, हामी सबै मानिस जाति, एउटै भाषा, एउटै जाति भएको कारणले म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, पराईको धर्म होइन, विश्वमा रहेका मानिस जातिहरूको निम्ति, चाहे कालाको होस्, चाहे गोराको होस्, चाहे गौवर्णको होस्, चाहे चुच्चेको होस्, चाहे चेप्टेको होस्, चाहे ओठ ठुलो भएको होस्, हैन, ओठ झरेको होस्, केही फरक परेन। हामी सबै परमेश्वरको स्वरूपमा सृष्टि भएका मानिसहरू हौँ। त्यसै कारणले गर्दाखेरि आज म तपाईँको बिचमा एउटा भजन गाएर मैले प्रस्तुत गर्दैछु। यो असल सन्देश सुनिदिनुहोस्। यहाँ भनेको छ, गोठाला गोचरण छोडेर, ज्योतिषीहरू गाउँ सहर छोडेर, खोला नाला पहाड काटेर, हा हा खुसीको भाका बोकेर, हा हा क्या आनन्द। तपाईँले गाइराख्नु भएको गीत हेर्नुहोस् त, है। उता भन्छ, पिउँदिन भन्दा भन्दै पिलायो साथीले। कस्तो गीतै अनर्थ क्या, त्यो सुन्दै दिक्क लाग्ने, यति दिक्क लाग्ने, जीवनमा मृत्यु बाहेक केही पाउँदैन। तर यहाँ सुन्दा नै हाम्रो जीवन चाहिँ यति खुसी र आनन्दले भर्छ। तपाईँ पिउँदिन भन्दा भन्दै पिलाउने चाहिँ को चाहिँ होला? तर मैले आजसम्म भेटाएको छैन। म सबैभन्दा सानो मान्छे हो है। मभन्दा सानो सानो मान्छेहरू हाइटमा ठुलो ठुलो छन्, तर कसैले पनि मलाई जबरजस्ती पिलाएको छैन। तपाईँ चुरोट खानुपर्छ, होइन भने म पिट्छु, होइन भने म तँलाई मार्छु, कसैले भनेन। म सबैसँग खुला आम भन्थेँ। मभन्दा पनि ठुलो ठुलो पढाइलेखाइ भएको व्यक्तिहरूलाई, डक्टरहरूलाई, नेताहरूलाई, होइन, अनि हरेक वकिलहरूसँग बातचित गरेको छु र भन्छु, म जहिले पनि भन्छु, म जब समय पाउँछु, हजुर।
प्रचार गरे जस्तै म प्रचार गर्छु। चाहे होटेल होस्, चाहे किसानको क्षेत्रमा होस्, चाहे गाडीको कुनै भेगमा अथवा कुनै पैदल यात्रामा होस्, समय पाइसकेपछि समयको सदुपयोग गरेर म परमेश्वरको बारेमा बताउँछु असल खबर। त्यो समयमा म भन्छु कि तपाईँले यो किन गर्नुभयो? तर कसैले मलाई नकारेर भन्दैन, तर यति चाहिँ भन्छन्, के गर्नु बाबु, सानैदेखि खाएको बानी छोड्न सकेको छैन। अनि म भन्छु, तपाईँलाई रिस उठ्दाखेरि आफ्नो परिवार त्याग्नु मन लाग्छ कि लाग्दैन? लाग्छ। हो, तपाईँले यो कुरा पनि बुझ्नुपर्छ कि यसले तपाईँलाई तपाईँको परिवारबाट पर गराउँछ। हो, यो कुरालाई चाहिँ तपाईँले त्याग्नुहोस्। तपाईँको परिवारबाट तपाईँलाई पर गराउने चाहिँ यो कुरा हो, अरू कसैले होइन, तपाईँको परिवारले होइन। जब यो भन्छु नि, अनि विचार गर्नुहुन्छ तपाईँले सही भन्नुभयो भनेर, अनि हात मिलाउँछन् अनि केही समय भेट्ने बाचा गर्छन्। म अनुरोध गर्न चाहन्छु, तपाईँलाई कसैले पनि पिउँदिनँ भन्दा भन्दै पिलाउँदैन साथीले, तर तपाईँ साथी आफैले गर्नुहुन्छ, त्यसमा चाहिँ मार पर्छ। तपाईँ गर्नुहुन्न है, अब नगर्नुहोस्, मेरो अनुरोध छ। 10 रुपियाँले 10 लाख जान्छ, 20 रुपियाँले 20 लाख जान्छ, 50 रुपियाँले छ नि 50 लाखले भ्याउँदैन। यो मैले भनेको होइन, ठोक्वा 100% तपाईँलाई मैले ग्यारेन्टी भनेको छु। तर आज परमप्रभुले मलाई यति स्वच्छ जीवन दिनुभएको छ। म सानै भए तापनि मलाई परमप्रभुले प्रेम गर्नुभएको छ। परमेश्वरको इच्छामा म कस्तो काम गर्नुपर्छ उहाँलाई थाहा छ। त्यसै कारणले म यहाँलाई यही भन्न चाहन्छु, परमेश्वरले तपाईँलाई अति प्रेम गर्नुहुन्छ। अब यहाँनिर भनेको छ अर्को, हामी पनि गाउँघर छोडेर आइपुग्यौँ हजुरको घरैमा। म तपाईँको घरैमा आइपुगेको छु बुवा, दिदी, आमा, बहिनी, भाइ, दाजु, हजुरहरूको घरको आँगनमै आइपुगेको छु। प्रत्यक्ष तपाईँसँग भेट्न नपाए तापनि तर मेरो अनुरोध छ, म तपाईँको घरमा आइपुगेको छु, सुनिदिनुहोस् कि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। बाटो, सत्य र जीवन उहाँ नै हुनुहुन्छ, उहाँ बाहेक कोही पनि हुनुहुन्न, कोही पनि छैन, न त स्वर्गीयमा न त पृथ्वीमा। स्वर्ग सिंहासन उहाँको, पृथ्वी पाउदान उहाँकै हो र पाउदानमा रहेर उहाँको महिमा गर्नलाई तपाईँ र मलाई मानव जाति बनाएर राख्नुभयो, ताकि उहाँको महिमा गर्नुहोस् भनेर। तपाईँले छोराछोरी किन जन्माउनुहुन्छ? तपाईँको आदर गर्न र तपाईँ फेरि बुढेसकालमा चाहिँ तपाईँलाई के गर्न, स्याहार्न, वास्ता गर्न, प्रेम गर्नलाई। जुन प्रेम तपाईँले बाल्यकालमा दिनुहुन्छ हो, त्यो प्रेम फेरि पाउनका लागि तपाईँले आफ्नो नानी बाबुहरूलाई कति मर्छ कि बाँच्छ कि भनेर हुर्काउनुहुन्छ, दुःख कष्ट गरेर है, एक छाक आफू नखाएर, आफू खानु छोडेर आफ्ना नानीहरूलाई, बाबुहरूलाई आँसुको धारा बगाएर खुवाउनुहुन्छ, पियाउनुहुन्छ। तर ती आमा बुवालाई नै छोराछोरीले अवहेलना गरेका हुन्छन्। कारण यही हो कि तपाईँलाई प्रेम गर्ने संसारमा कोही पनि छैन। हामी पापी छौँ, पाप स्वभावमा जन्मेका हौँ र कोही सिद्ध भएका छैनौँ। सिद्ध मार्गमा हिँड्ने कोसिस र प्रयास गर्छौँ, लड्छौँ, लोट्छौँ, थाक्छौँ, निराशा हुन्छौँ, एक्लोपना हुन्छौँ। अन्तिममा हामी मृत्युमा पर्न बाहेक अरू केही काम हुँदैन। बस यति हो हाम्रो जिन्दगी। तर यो जिन्दगी यति होइन, हाम्रो जिन्दगी सुगम छ, अपरिवर्तन भएको जीवन, हाम्रो कहिले पनि कहिले पनि सीमित नहुने जीवन, असीमित भनेको कहिले परिवर्तन नहुने, कहिले पनि त्यसमा चाहिँ कुनै पनि कुराहरूको हैन, त्यसमा टुङ्गो छैन, जति हुन्छ भइरहन्छ, त्यो चाहिँ सधैँभरि कन्टिन्यू भने जस्तै, निरन्तर भने जस्तै हैन, असीमित जीवन जिउनका निम्ति बनाउनु भएको परमेश्वरले। यो जीवन पाउनका लागि तपाईँ र मैले कोसिस र प्रयास गर्यौँ। कतिले के भन्छन्, कतिले के भन्छन्, कतिले के भन्छन्, तर त्यो भन्दा भन्दै सुन्दा सुन्दै हाम्रो दिन, वर्ष, महिना बितिसकेको हुन्छ। अनि बितिसकेपछि अन्तिममा हाम्रो भनाइ के हुन्छ? मर्ने बेलामा हरियो काँक्रो, है, खाइसार कि लाइसार, मरेपछि लम्पसार, यति हो भन्ने जाने। तर त्यसको लागि बनाएको होइन। मेरा नेपाली दाजुभाइ दिदीबहिनी, बुबा आमाहरू, मेरो अनुरोध छ, हामीलाई असीमित जीवन, कहिले नाश नहुने जीवन, अनन्तताको जीवन हामीले प्राप्त गर्नका निम्ति परमेश्वरलाई चिन्नुपर्छ र परमेश्वरले त्यो जीवन दिनुहुन्छ। तपाईँले सुन चाँदी धन सम्पत्ति दिनु पर्दैन। तपाईँले कुनै भाले पोटी बोका खसी कुनै पनि तिर्नु पर्दैन। तपाईँको ऋण प्रभु येशू ख्रीष्टले चुकाउनु भएको छ। कसैले तपाईँको कुनै पनि मूल्य अभाव भएको बेलामा तपाईँलाई तिर्नका लागि तपाईँको दाजु कि बहिनी अथवा बुबा कि आमा आउँछ नि, हो, तपाईँको र मेरो पापको मूल्य चुकाउन चाहिँ प्रभु येशू ख्रीष्ट आउनुभएको, हाम्रो आफ्नै पिता आउनुभएको, के अरे पिता परमेश्वरले आफ्नै पुत्रलाई पठाउनु भएको हाम्रो येशू, हाम्रो दाजु भन्छौँ। उहाँले हामीलाई त्यही भन्नुभयो, हैन, तिमीहरू भाइहरू। यसै कारणले म तपाईँहरूलाई यही भन्न चाहन्छु, खुसीको आनन्द र खुसी मनाउँदै यो मिठो सुसन्देश सुनाउँदै, अनि आनन्द र खुसी मनाउँदै अनि यो मिठो सुसन्देश सुनाउँदैछु म तपाईँहरूको बिचमा। तपाईँलाई प्रेम गर्ने तपाईँको आफ्नै बाबा होइन, तपाईँलाई माया गर्ने तपाईँको आफ्नै आमा होइन, तपाईँलाई माया गर्ने प्रेम गर्ने बाबा आमाले छ नि चटक्क छोडेर जान सक्छ। तपाईँलाई प्रेम गर्ने छोराछोरी छ नि, तपाईँहरूलाई त आमा बुवालाई छोडेर चटक्कै छोडेर जान सक्छ। तर येशूले कहिले छोड्नुहुन्न। येशूले कहिले पनि तपाईँलाई दुःख दिनुहुन्न। तपाईँको आमाले दुःख दिन सक्छ, तपाईँको बाबाले दुःख दिन सक्छ, तपाईँको दाजुले, तपाईँको भाइले, तपाईँको बहिनीले, तपाईँको दिदीले, तपाईँको आफन्त नातेदारहरूले सबैले चाहिँ तपाईँलाई दुःख दिन सक्छ, निराशा बनाउन सक्छ, तपाईँलाई धेरै अवहेलना गर्न सक्छ, तपाईँलाई तिरस्कार गर्न सक्छ, निरुत्तर बनाउन सक्छ, तपाईँलाई कतै लगेर ठेस खुवाउन सक्छ, एक्लोपना छोडिदिन सक्छ। तर येशूले कहिले पनि तपाईँलाई छोड्न सक्नुहुन्न। उहाँले चाहिँ जहिले पनि तपाईँलाई प्रेम गरिराख्न चाहनुहुन्छ, जहिले पनि तपाईँलाई माया गरिराख्न चाहनुहुन्छ, तपाईँलाई वास्ता गरिरहनुहुन्छ। उहाँ यति दयालु, दयाको स्रोत हुनुहुन्छ, प्रेमको स्रोत हुनुहुन्छ, क्षमाको स्रोत हुनुहुन्छ, अनुग्रहको स्रोत हुनुहुन्छ। सबै कुराको स्रोत चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यसै कारणले गर्दाखेरि म तपाईँलाई यही अनुरोध गर्न चाहन्छु, म तपाईँलाई यही भन्न चाहन्छु कि कृपया फेरि पनि म बिन्ती गर्दछु, तपाईँ जहाँसुकै जुनसुकै जिल्लाको कुनामा हुनुहोस् अथवा जुनसुकै देशको सीमा क्षेत्रमा नजिकमा रहेर तपाईँ जिउनु भएको होस्, तर प्रभु तपाईँको साथमा हुनुहुन्छ। प्रभु तपाईँलाई पर्खिरहनु भएको छ, कहिले आउँछ मेरो छोरा, कहिले आउँछ मेरो छोरी, म उसलाई फेरि माया दिउँ। है, पापको नतिजा यही हो कि मृत्युदण्ड। तपाईँ र मैले गल्ती गर्यो भने जेल सजाय भोग्नुपर्छ नि, होइन र? जेल किन राखिएको? जसले विद्रोह काम गर्छ त्यसको निम्ति। र कानुन किन बनाइन्छ? जसले गल्ती गर्छ नि त्यसलाई न्याय दिनका निम्ति, सजाय दिनका निम्ति, अन्याय गर्नेलाई न्याय दिन, त्यसलाई कानुन भनिन्छ। कानुन आज उल्टो सदुपयोग भएको छ। जसले गल्ती गर्छ त्यसको कुनै न्याय हुँदैन, जसले गल्ती गर्दैन त्यसमाथि राखेर न्याय गरिन्छ। हो, यस्तो पक्षपात कसैले गर्छ भने तर परमेश्वरले कहिले गर्नुहुन्न। मैले गर्छु, धेरैपल्ट मेरो भाइहरूको, दाजुहरूको, दिदीहरूको, आमाहरूको, बुवाहरूको गर्छु। म धेरैपल्ट चुकेको छु, तर मेरो प्रभु कहिले चुक्नुहुन्न।
तपाईँको प्रभु कहिल्यै चुक्नुहुन्न, पक्षपात उहाँमा छैन। सायद तपाईँले मलाई केही दिनुभयो भने पनि म त्यसमा फर्किन सक्छु होला, तर मेरो परमेश्वर फर्किनुहुन्न। उहाँलाई यो चाहिन्छ, यसमा के छ उहाँले पहिल्यै थाहा गर्नुहुन्छ। तपाईँ उठेकोदेखि सुतेको, सुतेकोदेखि उठेको, खाएकोदेखि पिएको, हिँडेकोदेखि गएको सबै कुरा जान्नुहुने परमेश्वर हुनुहुन्छ। चाहे धरतीभित्र, चाहे समुद्रभित्र, चाहे आकाश, जुनसुकै क्षेत्रमा तपाईँ बसोबास गर्नुहोस्, परमेश्वर तपाईँकै साथमा हुनुहुन्छ। तर यति फरक छ कि तपाईँ र मैले परमेश्वर को हुनुहुन्छ भनेर हामीले नचिनेका मात्र हौँ, नजानेका मात्र हौँ। अब त्यही नजानेको कारणले गर्दाखेरि आज म यस भिडियो मार्फतबाट तपाईँलाई मैले प्रचार गरेको छु कि प्रभु येशू ख्रीष्ट हाम्रो मुक्तिदाता र उद्धारकर्ता हुनुहुन्छ। उहाँ सबै पापी मानिस जातिको निम्ति बलिदान हुन आउनुभयो र बलिदान हुनुभयो र उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। संसारको कुनै पनि कुनामा जानुहोस् र सबै धर्म ग्रन्थलाई पढ्नुहोस् कि प्रभु येशू ख्रीष्ट बाहेक अरू कुनै पनि व्यक्ति हाम्रो पापको निम्ति मरेको छ भने, पास्टर युवक भाइ तपाईँ त कति झुटो बोल्नु हुँदो रहेछ भनेर आएर मुखैमा थुकिदिनु होला। म त्यसलाई स्वीकार गर्छु, किनभने संसारमा कोही त्यस्तो छैन। राजा महाराजा उदाए अस्ताए, तर विडम्बना यो छ कि सबैको चिहान अहिलेसम्म छ, सबै त्यही चिहानमा छन्। तर प्रभु त उहाँ न त चिहानले रोके, न त मृत्युले छेके, न त बन्धनले बाँधे, तर उहाँ जीवित हुनुभयो सबैको निम्ति, सबैलाई, आउने भावी सन्तानहरूको निम्ति पनि। हेर्नुहोस्, अनि ती सन्तानहरूको निम्ति पनि प्रभु येशू ख्रीष्ट एकैचोटि बलिदान हुनुभयो। त्यो बलिदानबाट आज तपाईँको र मेरो पाप लाखौँ करोडौँ घिनलाग्दा अपराध भए तापनि, तर एकै दिन तपाईँले स्वीकार गर्नुहुन्छ भने नि, एकै दिन एकै क्षणमा तपाईँको पाप चाहिँ क्षमा हुन्छ। तर त्यो क्षमा भइसकेपछि फेरि गल्ती गर्नुहुन्छ भने नि पश्चाताप गर्नुपर्छ। त्यो पश्चाताप भनेको चाहिँ परमेश्वरतर्फ फर्कनु हो, पूर्ण फर्कनु, फेरि पाप गरिन्न। यसै कारणले गर्दाखेरि आज क्रिस्चियन किन परिवर्तन, एउटा गालामा चड्कायो भने अर्को गाला किन थाप्छन्, किन मुद्दा मामिला चल्दैन भन्दाखेरि चाहिँ ख्रीष्टले, परमेश्वरले भन्नुभयो, न्याय गर्ने तिमीहरूको अधिकार छैन, न्याय गर्ने काम तिमीहरूको होइन, न्याय गर्ने काम मेरो हो। कसको? मेरो हो। मेरो भन्ने शब्द कसले गर्छ? परमेश्वरले हो। त्यस कारणले परमेश्वरको हो। अनि उहाँलाई हामी सुम्पन्छौँ अनि हामी भन्छौँ, प्रभु यो दाइलाई क्षमा गरिदिनुहोस्, यो दाइले मलाई त भन्यो भन्यो नि प्रभु, जानेर भन्यो नजानेर भन्यो, क्षमा गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। तर हामी संसारमा छँदा त मैले पनि भनेको, यसको हात त भाँचे पनि हुन्थ्यो, कुहे पनि हुन्थ्यो, मुखमा पनि यसको त यस्तो भइदिए हुन्थ्यो भन्ने खालको भाषा मैले बोलेको थिएँ। तर त्यो भाषा बोल्नबाट, ती काम गर्नबाट म त्यहाँबाट वञ्चित भएर आज स्वतन्त्र परमेश्वरको महिमा गर्न पाएको छु। त्यसै कारण प्रिय मेरा नेपाली दाजुभाइ दिदीबहिनी बुबा आमाहरूलाई मेरो अनुरोध छ, बिन्ती छ, तपाईँको बिचमा खुसीको भजन गाएर सुसन्देश अवसर मौका सुनाउने अवसर मौका पाएको छु र सुन्नुभएको छ र सुनेर साथ दिनुभएको छ। यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु र परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। अनि तपाईँहरूले प्रभुलाई चिन्नुहोला। यो आउँदै गरेको क्रिसमस पुस 10 गते, डिसेम्बर 25 तारिक तपाईँहरू आफ्नो गाउँको चर्चहरूमा गएर खुसी साथ परमेश्वरको महिमा गर्नुहोस् है। आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अनुरोध छ, परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। फेरि पनि म तपाईँहरूको बिचमा उपस्थिति हुने भन्ने बाचाको साथ बिदा हुन चाहन्छु। हस्त, नमस्कार।